नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। म कथावाचक जमिन राई। आजको कथा रहेको छ विद्वान मूर्ख। एका देशमा चारजना विद्वान चारवटा विधामा निपुण थिए। उनीहरू आफ्नो निपुणता कहाँ देखाउँ भनेर एक दिन परदेश यात्रामा निस्केछन्। यसै क्रममा व्याकरण शास्त्र पढेको पहिलो विद्वान आफ्नो निपुणता कहाँ देखाउन पाइन्छ भनेर परदेश हिँडेछ। त्यस्तै जडीबुटीको औषधि गर्ने वैद्यशास्त्रमा निपुण विद्वान पनि आफ्नो निपुणता कहाँ देखाउँ भनेर हिँडेछन्। त्यस्तै तर्कशास्त्रमा निपुण विद्वानले आफ्नो तर्कशास्त्रको ज्ञान कहाँ गएर देखाउने होला भनेर हिँडेछन्। त्यस्तै अर्का ज्योतिष शास्त्रका धुरन्धर पनि आफ्नो ज्योतिष शास्त्रको निपुणता देखाउने भनेर घरबाट निस्केछन्। जाँदा जाँदा उनीहरू सबै एउटा चौतारामा भेट भएछन्। भेट भइसकेपछि आआफ्ना निपुणताका बारेमा गफ गर्दै जाँदा बेलुका खोलाको किनारमा बास परेछ। होटल सुटल नहुने त्यो जमानामा आफैले खाना पकाएर खानु पर्थ्यो। उनीहरू चारजनाले चारवटा विधाको ज्ञान अनुसार खानेकुराको जोहो गर्न लागेछन्। उनीहरूले आआफ्नो कामको भागबन्डा गरेछन्। व्याकरण पढ्नेलाई भात पकाउने काम परेछ, वैद्यशास्त्र पढ्नेलाई तरकारी जुटाउने काम परेछ, तर्कशास्त्र पढ्नेलाई घिउ किन्न पठाएछन्। ज्योतिषशास्त्र पढ्नेले भात पकाउन कहाँ उपयुक्त ठाउँ जुर्छ भनेर हेरेछन्। पहिला ज्योतिषशास्त्रले ठाउँ जोराउँदा एकदम चिसो कुना जुरेछ। त्यसपछि व्याकरण पढाउनेलाई भात पकाउन परेछ। उसले चिसो कुनामा फुफू गरी भात पकाउन थालेछ। आँसु चुहाउँदै बडो गाह्रो तरिकाले उसले भात पकाउन थालेछ। वैद्यशास्त्र पढेको तरकारीको खोजीमा गएछ। यो भान्टाले पनि पेट दुख्छ, काउली पनि चिसो लाग्छ, ज्यादा खान हुँदैन। यसै गरी स्वास्थ्यको परीक्षण गर्दा नीमको पत्ताले ठिक हुन्छ भनेर नीमको पत्ता लिएर आएछ। अब घिउ किन्न गएको तर्कशास्त्री बजार पुगेछ। घिउ किन्ने विषयमा उसले बाटैमा तर्क गर्न थालेछ। उसले सोचेछ कि भाँडाको आधारमा घिउ निर्धारण हुन्छ भने घिउको आधारमा भाँडो किन निर्धारण नहुने, अर्थात् भाँडामा राख्दा घिउ अडिने तर घिउ यसै राख्दा किन नअडिने भनेर तर्क गर्न थालेछ। उसले खाली भुइँमा घिउ घोप्टाएछ अनि त रित्तो भाँडो लिएर गएछ। भुटुन सुटुन नभएर वैद्यशास्त्रीले नीमको पातको तरकारी पकाएछ। उता व्याकरण शास्त्रीले बल्ल बल्ल आँसु चुहाउँदै पकाउन थालेको भात छटपट गरेर छड्किन थालेछ। उम्लने बेलामा व्याकरण पढ्नेले अर्थ लगाउन थालेछ, यो छटछट भनेको अर्थ के हो? मैले त अहिलेसम्म शास्त्रमा कहीँ पनि देखेको छैन। यो छटछट भनेको त अर्थै लाग्दैन। यो अर्थ नलाग्ने भात खान हुँदैन भन्दै उसले त्यो भात त्यहीँ घोप्टाइदिएछ। यसरी शास्त्रका ज्ञाता र धुरन्धर विद्वान भएर पनि व्यावहारिक हुन नसक्दा उनीहरू भोकै रहेछन्। यसैले पढेर मात्र हुँदैन, व्यावहारिक ज्ञान भएन भने पढेका पनि मूर्ख हुन्छन्। भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेलामा खुरुक्क आउला।